त्यो भागबन्डा नमिलेको हुनसक्छ जहाँसम्म लाग्छ होइन। अन्त उनीहरू त्यहाँ कार्यपालिकामा नआउनु नै भागबन्डा। पहिला अरू मेयर पार्टीको मेयरहरू हुँदाखेरि खानु पाइन्थ्यो, अब अहिले तपाईँको त्यो खानु पाइँदैन, स्वतन्त्र मेयर हुनुहुन्छ, दिँदैन पनि।
ए हजुर हजुर, ले दिँदैन।
त्यसले गर्दा उहाँहरू अहिले भागेको छ।
हजुर,
त त्यसको ठुलो मूल्य चाहिँ जनताले दिनेछ भोलि।
यो चाहिँ यस्तो अब जस्तै यहाँ जम्मा अब 20वटा वार्ड छ। 20वटा वार्ड प्रतिनिधिज्यूहरूबाट चाहिँ विभिन्न राजनीतिक दलका उपस्थित हुनुहुन्छ, म प्रतिनिधिहरू हुनुहुन्छ।
प्रतिनिधि नै हुनुहुन्छ,
अब त्यसमा चाहिँ अब हाम्रो मेयर साहब हर्क साम्पाङज्यू चाहिँ उहाँ चाहिँ अब जुन स्वतन्त्रबाट जानुभयो, त्यसले गर्दाखेरि कतिपय उहाँले राम्रो काम गर्नु भए पनि नराम्रो सोचाइमा हुनसक्छ होइन।
स्वतन्त्र हुनुभयो।
त्यसले गर्दाखेरि चाहिँ अलिकति अब विरोधको क्रमहरू भइरहन्छ। त
र यहाँ यतिखेर मेयर साहब चाहिँ बिरुवा लिनका लागि जाउँ भनेर उहाँले भनिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ। म यता जान्छु। यतातिर चाहिँ कसरी भइरहेको छ भन्ने कुरा है।
एकदमै दुःखद हो। उहाँहरू पार्टी अब जब निर्वाचित भएपछि उहाँहरू पार्टीको मान्छे होइन कि, उहाँहरू जनताको मान्छे हो।
हजुर, मान्छे हो।
उहाँले जनताको विषयमा सोच्नुपर्छ।
अह,
माथिबाट हाइकमान्डले के भन्छ, चेन अफ कमान्डले के भन्छ भन्दाखेरि पनि हाम्रो नगर कसरी विकास गर्नुपर्छ, त्यो चिजमा उहाँहरू चुक्नुभयो। यसको मूल्याङ्कन जनताले गर्नुपर्छ।
उहाँहरू यसरी बिरुवा रोप्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ कि उहाँहरूलाई चाहिँ मेयर हर्क साम्पाङ अथवा यो अभियानमा जोडिँदाखेरि त्यही हिसाबमा चाहिँ गरिया हो र भन्ने लाग्छ। अत्यन्त गजबले चाहिँ यसरी अभियानमा सक्रिय भएर उहाँहरू लागिरहनु भएको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि श्रमदानको अर्को भिडियो लिएर उपस्थित भएको छु। आज यो श्रमदानमा रोपिँदै गरेका बिरुवाहरू र यहाँका जो श्रमदाताहरूको विचारहरू लिने मेरो प्रयास छ। जस्तै धरान अहिले कसरी अगाडि बढिरहेको छ, के भइरहेको छ भन्ने बारेमा र यो अभियानको बारेमा के भन्नुहुन्छ भन्ने बारेमा जानकारी दिनका लागि मेरो पछाडि देखिरहनु चाहिँ यति धेरै धेरै श्रमदाताहरू हुनुहुन्छ। हामीसँगै रहनुहोला, म यहाँलाई यो जोड्दैछु अरूसँग। दर्शक महानुभाव, यो अहिले चाहिँ यतातिर झाडी फाँड्दै यति राम्रो राम्रो गराहरू छन्। यी गराहरूमा यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ। र अझ अलिकति म चाहिँ यहाँहरूलाई धरानको समसामयिक विषयमा केन्द्रित रहेर श्रमदाताहरूसँग कुराकानी गर्न मन लागिरहेको छ। म यहाँलाई जानकारी दिँदै यो अगाडि यो यहाँको हेर्नुहोस् त, सबैको हातमा झ्याम्पल अनि कुटे बेल्चा अनि सिकल छ। म यो दृश्यहरू तपाईँले हेर्दै थाहा हुन्छ कि यति गजबले श्रमदान भइरहेको छ। र चिउरी, अम्बक, पत्रास लगायतको। पिबी दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै भाइ।
कस्तो छ त श्रमदान आजको?
रमाइलो।
दाजु, श्रमदान जति रमाइलो छ है, धरान त्यति नै नरमाइलो भएको छ होइन त?
हजुर,
अहिले कार्यपालिका बैठक पनि बस्दैन, नगरसभा पनि हुँदैन, के भन्नुहुन्छ दाजु?
अस्ति त भयो त एकचोटि बैठक।
भयो भयो नि त, तर त्यो है, ओहो,
हजुर, होइन राम्रो नै भयो त्यो दिन त। हजुर, एक दिन मात्रै राम्रो लाग्यो मलाई।
नत्र पनि त्यस्तो छैन होइन।
अरू त यस्तै छ। हजुर हजुर, ए हुन्छ भाइ, हुन्छ।
हस्, धन्यवाद। उहाँ नियमित श्रमदाता, उहाँ उमेरले निकै नै हुनुहुन्छ, तर पनि अत्यन्त जुझारु रूपमा उहाँ लाग्नुहुन्छ, श्रमदानमा आइरहनुहुन्छ। र यहाँ यतातिर हेर्नुहोस् त, बोरामा बिरुवा बोकेर यहाँ यसरी रिट्ठा रोपिएको छ यो ठाउँमा। यो पहिलाको अत्यन्त मजा मजाको बारीहरू रहेछन् है। र यहाँ पहिचानवादी मोर्चाबाट पनि हुनुहुन्छ। दाजु नमस्कार, पहिचानवादी मोर्चा झ्याम्मै आज भनेपछि दाजु यो श्रम अभियानमा आउनु भएको छ होइन, कस्तो लाग्यो आजको यो अभियान?
नमस्कार हजुर। हजुर हजुर हजुर, अभियान साह्रै राम्रो छ हजुर, राम्रो छ।
हजुर, यहाँको पहिला शुभ नाम भन्नुहोस् न।
मेरो चाहिँ दिपक कुमार लाउती हो, मेरो धरान 11।
हजुर, घर चाहिँ कहाँ? 11।
म यो जुन विशेष गरेर चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ म आउने जाने गरिरहन्थेँ, उहाँलाई
आज चाहिँ यसले गर्दा चाहिँ अलिक देखियो होइन?
अलिकति देखियो कुरा त्यो हो।
हजुर हजुर
अब अहिले चाहिँ म पनि कुनै राजनीतिक दलबाट चाहिँ न्युट्रल भएकोले गर्दाखेरि चाहिँ पहिचानवादी मोर्चामा चाहिँ आज जाउँ भन्ने कुरा भएकोले गर्दाखेरि म पनि उपस्थित भएको छु।
हजुर। दाइ, अब अहिले यहाँहरू पनि एउटा राजनीतिक दलमा हिजो हुनुहुन्थ्यो तपाईँ पनि होइन? र अब एउटा कस्तो भने दाइ, पछिल्लो समय धरानको वातावरण भन्नुपर्दा नगरसभा हुन सकेको छैन, कार्यपालिका बैठक सहज तरिकाले बस्न सकेको छैन, यसलाई तपाईँ कसरी लिनुहुन्छ दाजु?
हजुर, यो चाहिँ यस्तो अब जस्तै यहाँ जम्मा अब 20वटा वार्ड छ।
20वटा वार्ड प्रतिनिधिज्यूहरूबाट चाहिँ विभिन्न राजनीतिक दलका उपस्थित हुनुहुन्छ, अब प्रतिनिधिहरू हुनुहुन्छ।
प्रतिनिधि नै हुनुहुन्छ,
अब त्यसमा चाहिँ अब हाम्रो मेयर साहब हर्क साम्पाङज्यू चाहिँ उहाँ चाहिँ अब जुन स्वतन्त्रबाट जानुभयो, त्यसले गर्दाखेरि कतिपय उहाँले राम्रो काम गर्नु भए पनि नराम्रो सोचाइमा हुनसक्छ होइन।
स्वतन्त्र हुनुभयो।
त्यसले गर्दाखेरि चाहिँ अलिकति अब विरोधको क्रमहरू भइरहन्छ, तर अब यो यही क्रममा जानुपर्छ, काम निश्चय सक्सेस हुन्छ।
अलिकति मेयरलाई दलगत घेराबन्दी हो,
अलिकति विशेष गरेर चाहिँ त्यस्तै नै बुझिन्छ। तर उहाँहरूले पनि यो कुरालाई चाहिँ यो जुन यसरी श्रम खटेर अब यसरी विभिन्न किसिमले चाहिँ लागेर विभिन्न राजनीतिक दलका भए पनि काम गराइलाई चाहिँ राम्रो छ भनेर उहाँहरू पनि लाग्नुभयो भने चाहिँ आउँदो दिनहरूमा चाहिँ उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
नभए यस्तै भइरह्यो भने
यस्तो भइरह्यो भने आउँदो चुनावमा पनि उहाँहरू अलिक पछि नै पर्छ जस्तो लाग्छ, किनभने उहाँ चाहिँ अब जनता सँगसँगै खटिराख्नु भएको छ।
है।
त्यसले गर्दाखेरि उहाँको अब कामलाई हेर्ने हो जनताले। अहिले अब सबैको मनमुटुमा बस्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अब आउने चुनावमा पनि उहाँ नै अब उहाँसँगै प्रतिद्वन्द्वी गर्ने आउनुभयो भने लगभग उहाँले नै पो अग्रसर पार्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर,
किनभने हिजो त्यस्तो थिएन जुन बितेको चुनावमा, तर आज त उहाँ त सबै जनताको मनमुटुमा बस्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ आउँदो चुनावमा पनि कुनै राजनीतिक दलले चाहिँ उहाँको कामलाई विरोधै गरेर बस्ने हो भने र नगर कार्य समितिलाई बैठक गर्नु नदिने हो भने भोलि अब ए यो राजनीतिक दलको नेताहरू यस्तै रहेछन्, अब हामीले दिनु हुँदैन भन्ने खालको विशेष गरेर उत्पन्न पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई।
जनचेतना आउँछ है।
जनचेतना आउन सक्छ जस्तो लाग्छ।
ओहो, दाइले एकदम गम्भीर कुरा उठाउनु भयो।
हजुर
वास्तवमै भन्नुपर्दा यो पछिल्लो गतिविधिहरूले यही देखाउँछ होइन त, जनतालाई निराश बनाइरहेछन् होइन।
हजुर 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 हजुर
जस्तै यो हिजो अस्तिको नगरसभा हुन सकेन, तपाईँले त्यो पनि हेर्नुभयो होइन।
हजुर
अब कार्यपालिका बैठक पनि नियमित हेर्नुहुन्छ होला, त्यो सधैँ एउटा न एउटा केही न केही कुरामा लफडा भइरहन्छ नि, के कारणले त्यस्तो हुन्छ उहाँहरूको?
हजुर हजुर। यो कारणहरू त अब भित्री अन्तरिम कुरो त अब हामी पनि गएर बुझिँदैन, किनभने हामी पनि सर्वसाधारण जनता भएर बसिएको छ होइन। त्यति धेरै राजनीतिज्ञ भएर पनि बसिएको छैन। तर र पनि के छ भन्दाखेरि चाहिँ सबै जनता अथवा वार्ड कार्यपालिकाका नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो मेयर साहबसँगै चाहिँ मिलेर जुन राम्रो सहकार्यको कामको लागि चाहिँ अगाडि बढ्नु भएदेखि आउँदो चुनावमा पनि उहाँहरूलाई पनि केही हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हस् दाजु, धन्यवाद दाजु।
हवस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर भर्खरै हाम्रो पहिचानवादी मोर्चाबाट हाम्रो एकजना दाइसँग मैले कुराकानी गरेँ। आज विशेष गरेर यसरी उहाँहरू आउनु भएको छ र धरानको पछिल्लो गतिविधि र धरानमा जुन भइरहेको गतिविधिको बारेमा म यहाँलाई आज अलिकति जनविचार लिन खोजिरहेको छु। त्यसमा पनि म यहाँहरूलाई आज श्रमदाता टी सर्ट लाउनेहरूभन्दा पनि चाहिँ पहिचानवादी मोर्चा भनेर टी सर्ट लाउनेहरू पनि उहाँहरू आउनु भएको छ, विद्यार्थीहरू त गइसक्नु भएको छ। म उहाँहरूसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। र यतिखेर हाम्रो पहिचानवादी मोर्चाबाट अर्कोजना साथी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार, मेरो धनराज राई। म चाहिँ धरान 11बाटै आएको।
11बाट आउनुभयो। के छ भने आज यो अभियानमा जोडिनु भयो, पहिला पनि जोडिनु भएको थियो?
होइन, म फर्स्टचोटि हो।
फर्स्टचोटि। कस्तो लाग्यो आज?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो।
हजुर
धरानको राजनीति चेत भएको एउटा युवा, धरानमा पछिल्लो समय जुन देखिरहनु भएको छ नि, कार्यपालिका बैठक, नगरसभा नहुने, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हजुर। अब यो त अब खासै त्यतातिर चाहिँ अब आफ्नो मूल्याङ्कन हो होइन।
हजुर, तपाईँको मूल्याङ्कन चाहिँ के छ?
मेरो त अब जे होस् उहाँहरूले त्यो कार्यपालिका बैठकहरू नबस्नु होइन, नहुनु, बहिष्कार गर्नु त्यो त एकदम नराम्रै छ।
बहिष्कार गर्नु नगरवासीको लागि अहितको कुरा हो होइन त?
हजुर हजुर हजुर
होइन भनेपछि अहिले जुन मेयर साहबलाई जुन तरिकाले चाहिँ कार्यक्रम हुँदा अथवा जेमा पनि चाहिँ अलिकति घेराबन्दीमा, दलीय घेराबन्दी पर्यो भन्ने भन्छ नि, तपाईँ के भन्नुहुन्छ
हजुर, त्यो त एकदमै 100% नै छ नि, त्यो त देखिरहेको छ सबैले, त्यो त गर्नु नहुने हो होइन।
है? हजुर,
जुन उहाँले त राम्रै काम गर्नुभएको छ होइन, सबै धरान जनताको लागि राम्रै गर्नुभएको छ, त्यो त एकदम राम्रो हो। तर अब त्यो गर्नु नहुने थियो, गर्नु भइरहेछ उहाँहरूले, गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
हस्, धन्यवाद।
धन्यवाद।
यो त एउटा समूह छ, टिम छ यहाँ, म यहाँ कुराकानी गर्छु।
मिल्दैन भाषा।
यहाँ उहाँ त झ्याम्पल हान्दै हुनुहुन्छ।
यस आम्मै, हामी त सधैँ हान्ने हो।
ओहो, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, म डेभिड सुब्बा।
यहाँको परिचय भनिदिनुहोस् न। त्यो धरानको यो पहिचानवादी मोर्चाको भेष नलाउँदा पनि बिरुवा रोप्न आउने मान्छे नै हो होइन?
हजुर एकदम पहिला पनि आइन्थ्यो, आज स्पेसली यो भेष दिएको छ पहिचानबादी मोर्चा भने आज चिन्ने खै सधैँ पनि चिनिरहेको
आज सबैले चिन्ने भएछ क्या डेभिडजी। अब अहिले धरानको समसामयिक विषयवस्तुसँग कुराकानी गर्दैछु आज पहिचानवादी युवाहरूसँग होइन।
ऊ ल्याउन। हजुर,
यो धरानमा अहिले पछिल्लो समय कार्यपालिका बैठक हुँदैन, नगरसभा पनि बिथोलिन्छ, के भन्नुहुन्छ तपाईँ एउटा?
त्यो भागबन्डा नमिलेको हुनसक्छ जहाँसम्म लाग्छ होइन। अन्त उनीहरू त्यहाँ कार्यपालिकामा नआउनु नै भागबन्डा। पहिला अरू मेयर पार्टीको मेयरहरू हुँदाखेरि खानु पाइन्थ्यो, अब अहिले तपाईँको त्यो खानु पाइँदैन, स्वतन्त्र मेयर हुनुहुन्छ, दिँदैन पनि।
ए हजुर हजुर, दिँदैन।
त्यसले गर्दा उहाँहरू अहिले भागेको छ।
हजुर,
त त्यसको ठुलो मूल्य चाहिँ जनताले दिनेछ भोलिको दिनमा। त्यसको
भनेपछि यो खासमा बेमेल हुनुको कारण यही हो।
यही हो तपाईँको, मैले भने त पहिला पार्टीगत हिसाबले गर्दाखेरि आसेपासेदेखि लिएर सम्पूर्णलाई बाँडफाँड हुन्थ्यो होइन। बजेट विनियोजन गर्दाखेरि पनि आफ्नो ठाउँमा त्यो मिलेर हुन्छ कि के हुन्छ, सेटिङबाट खानु पाउँथ्यो। अहिले त्यो छैन। त्यसले गर्दाखेरि अब मेयर एक प्रकारको तपाईँको सबै जनताले रुचाएको मन पराएको मेयर आएको छ, जसले चाहिँ एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ होइन। उहाँ मेयरलाई आउँदाखेरि उहाँले अब भ्रष्टाचार गर्नु पाउँदैन। त्यसले गर्दाखेरि अहिलेको यहाँ जनप्रतिनिधि चाहिँ कार्यपालिकादेखि भागिरहेको अवस्था देखिएको छ।
जस्तै एउटा चाहिँ नगरसभा जस्तो अत्यन्त धरानको विकास, धरानको समृद्धिको लागि होइन एउटा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने नगरसभा जस्तो चाहिँ दलगत अथवा वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूले बहिष्कार गर्नुभयो होइन।
हजुर।
र त्यति मात्रै नभएर अहिले त पछिल्लो समय आएर चाहिँ ठुलो एउटा चाहिँ द्वन्द्व चाहिँ मेयर उपमेयर पनि देखिन्छ। तपाईँ दुईजनालाई बुझ्नुहुन्छ, के भन्नुहुन्छ?
अब यो खास गरी मेयर र उपमेयर चाहिँ मिल्नुपर्ने हो होइन।
जसले जे गरे पनि
अब जस्तो जे भए पनि उपमेयर र मेयर चाहिँ मिल्नुपर्ने। अब उपमेयरको मनैसे के छ मलाई थाहा भएन होइन। अब उहाँ पनि एउटा पार्टीगत हिसाबमा हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले पनि माथिबाट निर्देशन मान्नुपर्छ जहाँसम्म।
हजुर,
अब मेयर त स्वतन्त्र भएर त्यसले गर्दा कसैको आदेश पनि कुरिराख्नु पर्दैन। त्यसले गर्दाखेरि अब यो अहिले जनप्रतिनिधिहरू नमिल्नुको पछाडि पनि यसको जिम्मेवारी चाहिँ हाम्रो उपमेयरलाई जान्छ कि त उहाँले मिलाउनु पर्ने हो, समय नै गर्नुपर्छ।
किनभने उहाँले समन्वय गर्नु पर्थ्यो, मिलाइदिनु पर्थ्यो,
किनभने अहिले यत्रो तपाईँको चाहिँ यत्रो ठुलो बजेटको विनियोजन गर्नुपर्ने छ, कार्यपालिकाको यत्रो महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने छ।
निर्णयहरू गर्नु पर्यो।
तर अब त्यति उपमेयर पनि त्यति खासै यसमा जुन एउटा एक प्रकारको चाहिँ त्यो भूमिका निभाउनु पर्ने त्यो देखेको छैन। अब यसको त भोलिको दिनमा जनताले त्यसको मूल्याङ्कन गर्ने नै छ जहाँसम्म लाग्छ मलाई।
डेभिडजी, अब तपाईँ यो अभियानमा जोडिरहँदाखेरि होइन, आज साँच्चै भन्नुपर्दा एउटा यो अभियान हेर्नुभयो होइन, आज उपलब्धिमूलक अभियान यत्रो डाँडाकाँडा फाँडियो, यो बनमारा फाँडियो क्या, फेरि यो पनि फेरि व्याख्या कस्तो हुन्छ भने जङ्गलै फाँडो हर्क साम्पाङले भन्ने पनि बेर छ होइन होइन होइन।
हजुर। त्यो त विरोधीहरूले भन्ने बेर छैन, किनभने हामीले फाडेको त बनमारो हो नि त, जो त्यो आवश्यकै छैन। यहाँ तपाईँको अबको 5-10 वर्षमा हेऱ्यो भने यहाँ बिरुवाहरू यति ठुल्ठुलो हुन्छ, रुखेरो हुन्छ यहाँ तपाईँको होइन, फलहरू फलेर यस्तो हुन्छ। नेपालमा एकमात्र देश, एकमात्र सहर छ त्यो धरान हो तपाईँको। अबको 5-10 वर्षमा यहाँ रुखले एकदम राम्रो भएर चाहिँ यहाँको फलहरूदेखि यहाँ त्यति हरियाली भएर हराभरा हुनेछन् तपाईँको। यत्रो तपाईँको जनमास देखिरहेको छौँ, यो त त्यतिकै आएको होइन नि त। अब मेरो राम्रो छैन, अब विरोधले गर्नेले गरिरहेको छ, ठिक छ, विरोधीहरू जसले विरोध गरिरहेको छ उनीहरू यहाँ आएर फिल्डमा एकचोटि रिपोर्टिङ गरौँ, फिल्डमा आएर हेरौँ कति गाह्रो रहेछ। घरमा कोठामा भएर बसेर त कमेन्ट गरेर लेखेर भनेको र यहाँ जो स्थलगत आएर यहाँ फिल्डमा आएर धेरै गाह्रो छ, धेरै भिन्नता छ। त्यसले गर्दाखेरि हाम्रो विरोधी साथीहरूलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, मेयरलाई त्यतिकै सपोर्ट गरेको होइन, उहाँ एउटा स्वतन्त्र मेयर हुनुहुन्छ, निष्ठ छ, एउटा सबैले रुचाएको मेयर हुनुहुन्छ, उहाँ मेहनत गर्नुहुन्छ। अनि पार्टीको अब यहाँ जनप्रतिनिधि अथवा मेयर भएको चाहिँ उसलाई छाता अडाउनु पर्थ्यो अथवा 10 मिनट काम गरेर जान्थ्यो होला। तर हाम्रो यहाँको मेयर के छ भने उहाँ सँगसँगै काम गरिरहेको छ, हामी सँगै उहाँ को सर्वसाधारणको मेयर हामी चिनिँदैन। त्यो चाहिँ खास गरी जनताले चाहिँ रुचाएको। अहिलेको जनताको आवश्यक भनेको एउटा नेता भन्नु बित्तिकै, अहिले लिडर भन्नु बित्तिकै के हुन्छ भने ए अलग्गै बस्नुपर्छ, उसले चाहिँ एकदमै भिआइपी हुनुपर्छ। त्यो भिआइपी चाहिएन जनताले। जनताले के चाहिएको छ, मुख के अरे त्यो बोल्ने भन्दा पनि काम चाहिएको छ। त्यसले गर्दाखेरि पनि अहिलेको जुन मेयर छ यहाँको नगर प्रमुख, उसले हरेक क्षेत्रमा उहाँ हामी जनताले जहाँ जान्छ उहाँ पनि त्यहाँ आएर काम गरिरहेको छ। सबैभन्दा राम्रो मलाई पक्ष लागेको उहाँ काम गर्नुहुन्छ।
अर्को कुरा यही कुरामा मैले जोडेँ डेभिडजी, मेयर हर्क साम्पाङ स्टन्टबाजी गर्ने खतरा मान्छे अरे, जहिले स्टन्टबाजी मात्रै गर्नुहुन्छ काम गर्नुहुन्न भन्ने पनि आरोप छ नि।
हजुर। होइन कति कुरोको होइन, किन होइन भने अब उहाँ स्टन्टबाजी नगरेर उहाँले त भ्रष्टाचार गर्नु दिनुपर्ने होइन, भ्रष्टाचार गर्नु दिनुपर्ने हो, ठिक छ।
स्टन्टबाजी हो यो? गरेको भए त होइन।
भ्रष्टाचार गर्नुमा सबैसँग मिल्यो भने त उहाँ ऊ पनि पार्टीको मान्छे भइहाल्यो नि त। स्टन्टबाजी कहाँ उहाँले गर्नु हुँदैन भने भ्रष्टाचार गर्नुमा स्टन्टबाजी गर्नु न हो, त्यसले चाहिँ स्टन्टबाजी उनीहरूले चाहिँ त्यसरी व्याख्या गरेको, वास्तवमा स्टन्टबाजी छैन उहाँ।
तर अर्को कुरा चाहिँ नगरसभा अस्ति बिथोलियो नि, नगरसभा चाहिँ नहुनु, मेयरले बोलाएको अथवा त्यो एउटा कार्यपालिका बैठकमा जुन तरिकाले चाहिँ निर्णय गरेर नगरसभा चाहिँ असार 10 गते बस्नुपर्छ है भनेर सैनिक भवनमा पुगेर अनि खाजा खाएर फर्केर जानुपर्ने अवस्था जुन देखियो नि, यो चाहिँ के कारणले त्यस्तो भयो होला कि?
हजुर, मैले भने त अघि नै तपाईँलाई, जुन मेयरलाई एउटा स्वतन्त्र मेयर छ उहाँलाई असफल बनाउने कसरी हुन्छ? उहाँ त चम्केको चम्केको छ, अनि उहाँ हरेक तपाईँको दिनदिनै विकास गरेको गरेको छ। कोकाको खानेपानीदेखि लिएर तपाईँको श्रम, तपाईँको तल रक गार्डनदेखि लिएर तपाईँको त्यहाँ चाहिँ विभिन्न पार्कहरू बनाइरहेको छ, तपाईँको यत्रो वृक्षारोपण गरिरहेको छ, अब विकास गरेको गरेको छ। यो 2084मा पनि त्यसै जित्छ भनेर उनीहरूको डर त्रास छ होइन। त्यसले गर्दाखेरि उनीहरू भाग्नु कारण उहाँले जसरी हुन्छ उहाँलाई असफल बनाउनु भन्ने मेन चाहिँ उनीहरूको टार्गेट त्यो छ क्या, त्यसले गर्दाखेरि।
अब यतिखेर आज विशेष गरेर म पहिचानवादी मोर्चासँग कुराकानी गरिरहेको छु। यो अब यसो भनिरहँदा फेरि सेतो टी सर्ट लाउनेलाई सोध्यो भने चाहिँ सबै हर्क साम्पाङको पक्षमा मात्रै बोल्छन् भन्ने कुरा छ होइन।
हजुर
म आज उहाँलाई सोधिरहेको छैन, तपाईँलाई सोधिरहेको छु होइन।
हजुर।
हटली भन्नुपर्दा यो हिसाबमा धरान अगाडि बढ्यो भने कसरी अगाडि, अबको मेयर हर्क साम्पाङको 3 वर्ष कार्यकाल बाँकी छ, कस्तो हुन्छ होला डेभिडजी भन्नुहोस् त?
मेयर हर्क साम्पाङको जुन परिकल्पना छ होइन, उनले जुन अहिले विकासको तीव्र गतिमा गरिरहेको छ त्यो अनुरूप अगाडि बढ्नुपर्छ र धराने जनतालाई तपाईँको चाहिँ जुन विकासको लागि चाहिँ जुन अहिले अगाडि बढिरहेको छ नि, पहिलाको जनप्रतिनिधिमा हामीले हेऱ्यौँ त अरूले कति विकास गर्यो सबैले जनताले, धराने जनताले थाहा छ नि त। त्यसले गर्दाखेरि सबै जनप्रतिनिधिहरू जति पनि असन्तुष्टि भएको छन्, जो चाहिँ कार्यपालिका बहिष्कार गरिरहेको छ, उहाँहरू पनि अब मेयरकै पहलमा मेयर जुन चाहिँ उहाँहरू अहिले बहिष्कार गरिरहेको छ मिटिङ कार्यपालिका, उनीहरू आएर चाँडोभन्दा चाँडो यो एउटा महत्त्वपूर्ण जुन चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको लागि चाहिँ निर्णय गर्नुपर्ने छ, त्योबाट नभागेर सबै जनप्रतिनिधिहरू चाहिँ आएर यो धरानले कसरी हुन्छ विकास मुख्य चाहिँ अगाडितिर चाहिँ लानु पर्नेलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु उहाँलाई।
हस्, धन्यवाद। दर्शक महानुभाव, यो पहिचानवादी मोर्चा टी सर्ट लाउनेहरूसँगै म कुराकानी गरिरहेको छु। मेयर साहबको यो स्टन्टबाजी लगायतका थुप्रै कुराहरू पनि आउँछन् र यहाँ यतिखेर मेयर साहब चाहिँ बिरुवा लिनका लागि जाउँ भनेर उहाँले भनिरहनु भएको छ। यहाँ देखिरहनु भएको छ। म यता जान्छु। यतातिर चाहिँ कसरी भइरहेको छ भन्ने कुरा र आज यतिखेर नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, एकदम आरामै।
यहाँको शुभ नाम?
मेरो करुण राई, म 8 नम्बर वार्डबाट।
तपाईँ कति नम्बर वडा? 8 नम्बर वडा।
हजुर
आज पहिचानका लागि युवा पहिचानवादी मोर्चाबाट आउनुभयो।
हजुर हजुर, मोर्चाबाट आएको।
तपाईँ योभन्दा अगाडि नै आउनु भएको थियो?
म आएको हो त।
आउनु भएको छ है।
हजुर, आइरहेको।
आज चाहिँ एउटा मोर्चाको टी सर्ट लाएर आउँदाखेरि र त्यो त धेरै फरक हो होइन।
धेरै फरक हो। यहाँ त हाम्रो उयो हो।
आज तपाईँहरूको समूहसँग अलिकति समसामयिक विषयको कुराकानी गर्दैछु होइन।
हजुर सर,
पछिल्लो समय धरानको घटनाक्रम, राजनीतिक घटनाक्रमलाई तपाईँ एउटा युवा भएको हिसाबले कसरी हेरिरहनु भएको छ
दुःखद हो, एकदमै दुःखद हो।
है?
उहाँहरू पार्टी अब जब निर्वाचित भएपछि उहाँहरू पार्टीको मान्छे होइन कि, उहाँहरू जनताको मान्छे हो।
हजुर, मान्छे हो।
उहाँले जनताको विषयमा सोच्नुपर्छ। माथिबाट हाई कमान्डले के भन्छ, चेन अफ कमान्डले के भन्छ भन्दाखेरि पनि हाम्रो नगर कसरी विकास गर्नुपर्छ, त्यो चिजमा उहाँहरू चुक्नुभयो। यसको मूल्याङ्कन जनताले गर्नुपर्छ।
अब खासमा चाहिँ यो पछिल्लो समय आएर अहिलेसम्म 2 वर्ष बितिसक्यो होइन, कुनै दिन तपाईँले कार्यपालिका बैठक सौहार्दपूर्ण वातावरण भएको देख्नु भएको छ?
हजुर,
हाँसी खुसी भएको? किन त्यस्तो भएको होला?
अब एउटा कुरा के हो भने उहाँहरू यत्रो सालबाट राजनीति गर्दै आउनु भएको, एकजना स्वतन्त्रले जित्नुभयो। एउटा त यो एउटा कुरा त उहाँहरू यसमा लज्जास्पद हो, लाज लागिरहेको छ उहाँहरूलाई होइन।
हजुर
उहाँहरूको यत्रो सङ्गठन हुँदाखेरि पनि जित भएको छैन।
हजुर,
एउटा आयो जित्यो, जसको केही सङ्गठन छैन। अब फेरि जित्नु त जित्यो, फेरि राम्रो काम गर्दैछ, जनताको विषयको काम गर्दैछ, नगरलाई गर्दैछ होइन।
है, हजुर,
अब 84 आउँछ, फेरि उहाँले जित्छ, फेरि उनीहरूको के काम रह्यो त?
त्यो भएर त उहाँहरू अब विरुद्धमा नउत्रे त भएन।
आत्तिसक्यो। एउटा न एउटा के के गरेर नहुने नहुने कुरामा चाहिँ एउटा उनीहरूले अड्कल उहाँलाई बदनाम गर्नु खोजेको सानो सानो कुरा निकालेर।
हजुर,
तर यो त हामी त जनता त बच्चा होइन नि त, बुझिराखेको छ यो कुराहरू।
ओहो। अब त्यसो हुँदै गर्दा हुँदा हुँदै एउटा धरानको महत्त्वपूर्ण निर्णय गर्नुपर्ने चाहिँ नगरसभा जस्तो पनि बहिष्कार गर्नुभयो, के भन्नुहुन्छ तपाईँ?
उहाँहरूले यसो गर्नु हुँदैन। मैले अघि पनि भने उहाँहरू जनप्रतिनिधि हुँदाखेरि उहाँहरूले के हेर्नुपर्छ भने पार्टी होइन, नगरलाई कसरी विकास गर्ने हो। यो भनेको त नगरको विकास रोकिनु हो नि त। जनताले त उहाँहरूलाई नगरको विकास रोक भनेर पठाएको होइन, जसरी भए पनि मिलेर जानु पर्थ्यो नि त। भोलिको दिनको उहाँहरूले राम्रो काम गरेको मूल्याङ्कन के मैले राम्रो काम गरेछु भनिरहनुपर्छ, जनताले त हेरिहाल्छ। अब हिजो उहाँहरूले जो गर्नुभयो त्यो फेरि जनताले हेर्छ, मूल्याङ्कन गर्छ, 84मा यसको रिजल्ट आउँछ भन्ने कुरा म विश्वास गर्छु।
एउटा पहिचानवादी युवा नेता है, धरानलाई साँच्चै समृद्धितर्फ उन्मुख गर्नका लागि अब धरानका कार्यपालिका सदस्य, वडा अध्यक्ष, राजनीतिक दलहरू कसरी सचिएर अगाडि बढ्नुपर्छ भन्नुहोस् त?
हजुर हजुर, एकदमै उहाँहरूले जो अहिलेको भाग यो जो घटना भयो अस्ति, त्यो घटनाको विषयमा उहाँहरूले चाहिँ एउटा आफूलाई भनौँ न यो कन्फेस गरेर हाम्रोबाट गल्ती भयो भनेर चाहिँ अगाडि बढ्नुपर्छ र विकासको बजेटलाई चाहिँ उहाँलाई रोक्नुहुन्न, चाँडोभन्दा चाँडो निकाल्नुपर्छ भने निकाल्नुहोस् भनेर मेरो पनि आग्रह छ। र धरानलाई निकास दिनैपर्छ, धरानलाई विकासको तर्फ उन्मुख लानैपर्छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, फेरि पानी पर्न थालेको छ र यस्तो पानीमा हेर्नुहोस् त छाता ओढेर उहाँहरू चाहिँ वृक्षारोपण अभियानमा हुनुहुन्छ। आज विशेष गरेर फरक विषय र प्रसङ्ग जोडिरहेको छु, जुन चाहिँ धेरैजना यहाँ श्रमदानमा आउनुहुनेहरूसँग मैले कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब यो सेतो टी सर्ट लाउनुहुन्छ, श्रम अभियानको श्रमदाताको टी सर्ट लगाएपछि चाहिँ उहाँहरू अलिकति चाहिँ मेयरकै पक्षमा बोल्नुहुन्छ अथवा मेयरसँगै चाहिँ अलिकति बढी नजिक भएर बोल्नुहुन्छ भन्ने खालका कुराहरू पनि आएका थिए। र आज मैले अलिकति यो जुन सेतो टी सर्ट त सेतो टी सर्टै हो, तर पहिचानवादी मोर्चा सँगको मैले जुन युवाहरूसँग यहाँ सहभागी हुनेहरूसँग मैले कुराकानी गरेँ र उहाँहरूको एउटै मात्रै भनाइ थियो, धरानलाई समृद्धि उन्मुख बनाएर अगाडि बढाउनका लागि एउटा चाहिँ सबै मिलेर अगाडि बढ्नुको विकल्प छैन र राजनीतिक हिसाबमा पनि त्यो हिसाबमा अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र स्वतन्त्रको मेयर भनेर त्यो हिसाबमा चाहिँ अवहेलना गर्नुहुन्न भन्ने खालका कुराहरू पनि आएका छन्। र यो अहिले जुन चाहिँ श्रमदानबाट वृक्षारोपण भइरहेको छ, यो वृक्षारोपणको क्रममा यो माथि सर्दुको खानेपानी मुहान क्षेत्र नजिकै हो, यो निकै माथि हो, बानेटार छेउमा, बानेटारदेखि निकै माथि हो र यहाँको यो दृश्य देखाइरहेको छु। आज उहाँहरूसँगको जुन भनाइ यहाँलाई कस्तो लाग्यो? वास्तवमा भन्नुपर्दा धरानको विकास र समृद्धिका लागि अगाडि बढ्नुपर्छ सबै मिलेर हातेमालो गरेर भन्ने भन्न चाहन्छु। उहाँहरू यसरी बिरुवा रोप्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ कि उहाँहरूलाई चाहिँ मेयर हर्क साम्पाङ अथवा यो अभियानमा जोडिँदाखेरि त्यही हिसाबमा चाहिँ गरिया हो र भन्ने लाग्छ। अत्यन्त गजबले चाहिँ यसरी अभियानमा सक्रिय भएर उहाँहरू लागिरहनु भएको छ। आज पहिचानवादी युवा को त्यो एउटा मोर्चा छ, यो मोर्चा पनि आज यो अभियानमा जोडिएको छ र यो अभियानमा जोडिँदाखेरि उहाँहरूको यो भनाइ मैले राखेँ र उहाँहरूको प्रतिक्रिया राखेँ। यिनै विषय र प्रसङ्ग राख्छु। दर्शक महानुभाव, च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। र अब भने म पनि छाता ओढिरहेको छु, बिदा माग्नै पर्छ दर्शक महानुभाव, किनभने पानी परिरहेको अवस्था छ र भव्य रूपमा आज यसरी वृक्षारोपण अभियान चलिरहेको छ र मेयर हर्क साम्पाङको यो अभियानको बारेमा यहाँलाई मैले आफ्नो भनाइ राखेँ र उहाँहरूको विचार राखेँ र यो सँगै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।